नमस्कार, म दीक्षा फेरि पनि उपस्थित भएको छु। आज म वेदमा विज्ञान पुस्तकको वेदमा विज्ञान अभियान शीर्षकमा लेखिएको सन्देशहरू वाचन गर्न गइरहेको छु। मैले देख्न सक्छु कि यहाँ संस्कृतका श्लोकहरू पनि लेखिएको छ। मबाट ती श्लोकहरू पढ्दा लय, छन्द वा शब्दहरू सही तरिकाले उच्चारण हुन सकेनन्, प्रस्तुत हुन सकेनन् भनी हृदयदेखि नै माफी माग्न चाहन्छु र भविष्यमा आफूलाई सुधार्ने कोसिस गर्नेछु भन्ने आश्वासन पनि दिन चाहन्छु। ल, अब म सुरु गर्दैछु है त। वेदमा विज्ञान अभियान। वेद र अन्य प्राचीन वैदिक ग्रन्थहरूले ज्ञानलाई स्वतन्त्र रूपमा फैलाउनु पर्ने जरुरी रहेको तथ्यलाई जोड दिएको भेटिन्छ। राज्यले आफ्नो आर्थिक अवस्था जस्तो भए पनि शिक्षा सबैलाई निशुल्क उपलब्ध गराउनु पर्ने कुरा उल्लेख गरेको छ। तलका केही श्लोकहरूले ज्ञानलाई निशुल्क रूपमा उपलब्ध होस् र फैलाउने अवस्था सृजना गरियोस् भन्ने विचारलाई समर्थन गर्दछन्। आनो भद्रः क्रतवो यन्तु विश्वतः। सबैतिरबाट शुभ समाचारहरू आउन देऊ। यस श्लोकले ज्ञानमा सबैको सार्वभौमिक साझेदारी र जरुरतको पक्षपोषण गर्दछ, जसले समाजको हितका लागि सहज ज्ञान फैलाउन पर्ने जरुरत हुने विचारधारालाई प्रोत्साहन दिन्छ। विद्यां च विद्यां च यस्तद्वेदो वयं सह अविद्यया मृत्युं तीर्त्वा विद्यया मृतमश्नुते। भौतिक विज्ञानका साथसाथै अध्यात्म विज्ञान जान्ने व्यक्तिले शारीरिक, मानसिक तथा आध्यात्मिक ऊर्जा मन शुद्धतामा प्रभावकारी रूपमा उपयोग गरी मृत्युको भयबाट बाहिर निस्केर मुक्ति प्राप्त गर्न सक्दछ। विद्यां च विद्यां च यस्तद्वेदो भयेशः। ज्ञान र अज्ञान दुवैलाई जानेपछि अज्ञानताले मृत्युको भयलाई पार गर्न र ज्ञानद्वारा अमरत्व प्राप्त गर्न सम्भव हुन्छ। माथिको दुवै श्लोक एकै हुन्। यो श्लोकले ज्ञानको महत्व र अज्ञानलाई परास्त गर्न ज्ञानको भूमिकामा जोड दिएको छ। विज्ञानको ज्ञान र बिना ज्ञानको चुरोमा पुग्न नसकिने प्रश्न गर्दै यो श्लोकले प्रत्यक्ष रूपमा भौतिक विज्ञानका साथसाथै अध्यात्म ज्ञानलाई विस्तृत रूपमा फैलाउनु पर्ने अनिवार्यताको कुरालाई जनाउँछ। अन्नदानं परं दानं विद्यादानं तपरम् अन्येन क्षणिका तृप्तिर्यावञ्जीवः च विद्यया। भोजन दान उत्तम दान हो भने भोजन दान उत्तम दान हो भने विद्यादान सर्वोत्तम दान हो। कारण खानाले क्षणभरको लागि सन्तुष्टि मिल्छ, विद्याले जीवनभर सन्तुष्ट हुने उपाय सिकाउने गर्दछ। नोट: तलब र शुल्क लिएर गरिने सेवा दान होइन, व्यापार हो। त्यो पनि उत्तम हो। विद्याको अर्थ अविद्या र ज्ञान आत्मज्ञान जस्तै वैदिक ज्ञान जस्ता ज्ञानको कुरा गर्दछ। ज्ञानको दान सबैभन्दा ठुलो दान हो भन्ने अवधारणा उही शब्दावलीमा नभेटिए पनि वैदिक र उत्तर वैदिक ग्रन्थहरूको धेरै ठाउँमा यो कुराको उल्लेख भएको पाइने भएकोले यसलाई सुभाषितम अर्थात् अत्यन्त गहन र सत्य कुरा भनी प्रचलनमा आएको हितोपदेश मान्दछ। तलका यस्ता केही सन्दर्भहरूले माथि उल्लेखित सुभाषितम विचार प्रतिबिम्बित गर्छ। द्वे विद्ये वेदितव्ये परा चापरा च। दुई प्रकारका विद्याहरू अनिवार्य छ, उच्च आध्यात्मिक आत्मज्ञान र अर्को व्यवहारिक ज्ञान। यस श्लोकले भौतिक ज्ञान बिनाको आध्यात्मिक ज्ञानको नतिजा अनैतिक हुने प्रश्न गर्छ। भौतिक ज्ञानले इन्द्रिय सुख देला तर जीवनको उद्देश्य पहिल्याउन सक्दैन। अहिंसा र नैतिक मूल्य कायम गर्ला भन्ने निश्चित गर्दैन। परोपकार र सामाजिक न्यायको पक्षमा हुने निश्चय हुँदैन। अर्कोतर्फ आध्यात्मिक ज्ञान प्राप्तिको अनिवार्य पूर्वाधार भनेको भौतिक ज्ञान विज्ञान हो। भौतिक ज्ञान विज्ञान बिनाको अध्यात्म पाखण्ड हो। वेदको सन्देशले दिने मान्यता विपरीतको कार्यलाई पाखण्ड भनिन्छ। पाखण्ड ज्ञानले ज्ञानीलाई समाजको परजीवी बनाउने गर्दछ। आफ्नो भौतिक जीविकोपार्जनको लागि ऊ कि त परिवारको कि समाजको वा कि राज्यको परजीवी बन्दछ, जुन भ्रष्टाचारको पहिलो खुड्किलो बन्दछ। त्यसले ज्ञानी भएका मानिसलाई आफ्नो भौतिक सुखको लागि कि इमोसनल, कि धार्मिक, कि आध्यात्मिक वा कि सामाजिक र राजनैतिक बिचौलिया रूपको अत्याचारी, अर्काको हक अधिकार, रूप, यौवन र सम्पत्तिको बलात्कारी व्यक्तित्वको रूपमा विकास गरिदिने उच्च सम्भावना रहन्छ। यसको अर्थ हो, व्यक्तिमा विज्ञान र वेद दुवैको ज्ञान अनिवार्य छ। वैराग्य र विज्ञानलाई वेदमा विज्ञानले जोड्दछ। विज्ञानले भौतिक ज्ञान, सिप, प्रविधि र भौतिक समृद्धि जस्ता अविद्या दिएर व्यक्तिलाई आत्मनिर्भर गर्दछ। अध्यात्म र आत्मज्ञानले उद्देश्य उन्मुख जीवन, नैतिकता, अहिंसा, धन्यता र करुणा जस्ता अविद्यालाई विद्याको रूपमा परिवर्तन गरिदिने तत्त्व थपिदिन्छ। त्यसैले वेदमा विज्ञान जस्ता ज्ञानको समाजमा सर्वत्र उपलब्धताको अनिवार्यता भएको हो। यदेव विद्यया करोति श्रोध्यायोपनिषदा तदेव वीर्यवत्तरं भवति। जुन जुन कर्महरू ज्ञान, अनुभूति, विश्वास र ध्यानपूर्वक गरिन्छ त्यो अधिक प्रभावकारी मात्र होइन, अत्यधिक अर्थपूर्ण समेत हुन्छ। यस ऋचाले सबै प्रकारका कर्महरूमा उक्त कर्मको विषयवस्तु बारेको गहिरो ज्ञानले त्यसको उपयोगिता, मूल्य र प्रभावकारिता थप्ने हुनाले विद्यालाई हरेक कर्मको रूपान्तरणकारी शक्ति भनी पहिचान गरेको छ। श्रेयान्द्रव्यमयाद् ज्ञानयज्ञः परन्तप। समाजमा भौतिक वस्तुको दानको भन्दा ज्ञानको दानको सदैव उत्कृष्ट प्रभावकारिता हुने गर्दछ। यस श्लोकमा कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि ज्ञानको दान कुनै पनि भौतिक भन्दा अधिक श्रेष्ठ हुने गर्दछ। न विद्यया विद्यते किञ्चित, विद्याभन्दा उच्च जीवनमा अरू केही हुँदैन। यस श्लोकले भनिरहेको छ कि ज्ञान सबै उत्तम सम्पत्ति हो। तमोसिहिमा ज्योतिर्गमय, अन्धकार अर्थात् अज्ञानबाट प्रकाश अर्थात् ज्ञानको यात्रामा आफ्नो जीवन समर्पित गर। यो ऋचाले मानिस आफ्नो सम्पूर्ण जीवनभर अज्ञानबाट ज्ञानतर्फको यात्रामा रहनुपर्ने जरुरतको प्रश्न गर्दछ। यसले वेद र विज्ञान जस्ता ज्ञान मानिसको जीवनको हरेक क्षणमा अत्यन्त जरुरी पर्ने ज्ञान रहेको कुराको पुष्टि गर्दछ। यसरी समग्रमा वैदिक उपनिषद, उत्तर वैदिक ग्रन्थहरू र वेदका विज्ञान र ज्ञान सबैको अन्तिम निचोडको रूपमा देखिएको आधारभूत विचारले ज्ञान हरेकलाई हरेक समयमा चाहिने सबैभन्दा मूल्यवान सम्पत्ति रहेकाले त्यसको उपहार यो संसारमा एक व्यक्तिले गर्न सक्ने कुनै पनि किसिमका भौतिक सम्पत्तिहरूभन्दा उच्च मूल्यको रूपान्तरणकारी प्रभाव दिने विषय हो भनी यकिन गर्दछ। त्यसैले हरेकले वेदमा विज्ञान जस्ता ज्ञान समाजमा निशुल्क सर्वत्र व्याप्त गर्न सहयोग गर्न उपयुक्त हुनेछ। सकिन्छ भने त्यसमै आफ्नो दानको लागि उपलब्ध रहेको धन लगाउनु सर्वोच्च दान हुनेछ भन्ने वेदले मानेको छ। साथै वेदको चुरो मान्यतामा विद्याको उपलब्धता आर्थिक क्षमतामा निर्भर नहुने बनाउन समेत सक्नेहरूलाई यो पुण्य कार्यमा आफ्नो क्षमताभित्र सीमित रहेर आफूलाई उपयुक्त लागेको मात्रामा खर्चन र उदारतापूर्वक यस्ता ज्ञानलाई फैलाउन केही जिम्मेवारी लिन समेत भद्र आग्रह गरेको देखिन्छ। डिजिटल वेदमा विज्ञान पुस्तक यिनै सन्देशहरूबाट प्रभावित अभियानको सानो रूप हो भनेर उहाँले लेख्नु भएको छ। हवस् त, म आजको लागि यो एपिसोडको लागि यहीँ बिदा हुन चाहन्छु। अब म अर्को एपिसोडमा वेदमा विज्ञानको औचित्य शीर्षकमा लेखिएको कुराहरू चाहिँ प्रस्तुत गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।